नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई अनलाइनबाट घरै बसेर ब्रोकर एकाउन्ट टिएमएस एकाउन्ट बनाउने तरिका सिकाउन जाँदैछु है। तपाईहरुले यस भिडियो हेरेपछि तपाईहरुले आफै आफ्नो मोबाइल अथवा ल्यापटप प्रयोग गरेर सजिलै ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ है। तपाई चाहिँ अफिस भिजिट गर्न पर्दैन, तपाईहरुले घरैबाट मजाले ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ है। म चाहिँ यस भिडियोमा ग्लोबल आइएमई सेक्युरिटीबाट ब्रोकर एकाउन्ट गराउन जाँदैछु। तपाईहरुले यही प्रोसेसबाट अरू ब्रोकरको लागि पनि फर्म भर्न सक्नुहुन्छ है। प्रोसेस सबैको सेम छ, फरक छैन। तपाईहरु चाहिँ यही प्रोसेसबाट अरू ब्रोकरको पनि अनलाइन फर्म भर्न सक्नुहुन्छ है। मसँग ग्लोबल आइएमई ब्याङ्कको डिमेट एकाउन्ट भएको कारणले मैले चाहिँ ग्लोबल आइएमई सेक्युरिटीबाट ब्रोकर एकाउन्ट खोल्न जाँदैछु है, टिएमएस एकाउन्ट खोल्न जाँदैछु। तपाईहरुले ग्लोबल आइएमई ब्याङ्कमा नयाँ डिमेट एकाउन्ट खोल्दै हुनुहुन्छ भने तपाईहरुले ब्रोकर एकाउन्टको लागि पनि अप्लाई गर्नुहोला है, टिएमएसको लागि पनि अप्लाई गर्नुहोला। मेरो चाहिँ फर्म छुटेको कारणले चाहिँ मैले टिएमएस एकाउन्ट खोल्न सकिनँ, अहिले मैले अप्लाई गर्न जाँदैछु। तपाईहरुले नयाँ डिमेट एकाउन्ट खोल्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ सँगसँगै टिएमएसको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ है। ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ यो फिचर चाहिँ 175 भनेको छ। तपाईहरुले खाता खोल्ने बेला चाहिँ तपाईहरुले सँगसँगै डिमेट एकाउन्ट पाउन सक्नुहुन्छ, मेरो सेयरको एकाउन्ट पनि पाउन सक्नुहुन्छ, सिआरएन पाउन सक्नुहुन्छ, तपाईहरुले टिएमएस पनि पाउन सक्नुहुन्छ है। फर्म भर्ने बेला चाहिँ तपाईहरुले सबै माग्नु होला, तिनटैको लागि तपाईहरुले चाहिँ अप्लाई गर्नुहोला। तपाईहरुले चाहिँ एकैचोटि सबै पाउन सक्नुहुन्छ है। मेरो चाहिँ छुटेको कारणले चाहिँ मैले अहिले अप्लाई गर्न जाँदैछु। तपाईहरुले यसरी अप्लाई गर्नुहोला है। तपाईहरुले यही ब्रोकरबाट टिएमएस एकाउन्ट गराउनु पर्छ भन्ने चाहिँ छैन है। तपाईहरुलाई जुन ब्रोकर मन पर्छ त्योबाट तपाईहरुले खोल्न सक्नुहुन्छ है। धेरैजनाले अनलाइन सेक्युरिटी 49 र नासा सेक्युरिटी 58बाट ब्रोकर एकाउन्ट गराउनु भएको छ। तपाईहरुले नि यसबाट गराउन सक्नुहुन्छ। मसँग चाहिँ ग्लोबल आइएमई ब्याङ्कको डिमेट एकाउन्ट भएको कारणले चाहिँ मैले ग्लोबल आइएमई सेक्युरिटी रोजेको छु। तपाईहरुले चाहिँ जुन मनपर्छ त्योबाट गर्नुहोला है। अनलाइनबाट ब्रोकर एकाउन्ट खोल्नको लागि चाहिँ महत्त्वपूर्ण कुरा भनेको डकुमेन्ट हो है। तपाईहरुले डकुमेन्ट राम्रोसँग राख्नुभयो भने, चाहिएको डकुमेन्टहरू तपाईहरुले पुर्याइदिनु भयो भने तपाईहरुले सजिलै ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ है। तपाईहरुलाई के के डकुमेन्ट चाहिन्छ भन्दा चाहिँ एउटा चाहिँ तपाईहरुलाई पासपोर्ट साइजको फोटो चाहिन्छ है। त्यसपछि तपाईलाई अर्को चाहिँ तपाईहरुले नाइटा समाको सेल्फी फोटो चाहिन्छ। त्यसपछि तपाईलाई नाइटाको अगाडिको भाग र पछाडि भागको फोटो चाहिन्छ। त्यसपछि तपाईको औँठा छापको फोटो चाहिन्छ, दायाँ र बायाँ चुट्टाको औँठा छापको फोटो चाहिन्छ। त्यसपछि तपाईलाई अर्को सिग्नेचरको फोटो चाहिन्छ। त्यसपछि तपाईलाई अर्को भनेको लोकेसन म्याप हो है। तपाईले आफ्नो घरको लोकेसन गराउन सक्नुहुन्छ है। तपाईले हातले ड्र पनि गर्न सक्नुहुन्छ। तपाईहरुले गुगल म्यापको स्क्रिनसट पनि राख्न सक्नुहुन्छ। स्क्रिनसट राख्दा चाहिँ तपाईहरुले लङ्गिच्युड र ल्याटिट्युड देखाएको हुनपर्छ है, नत्र तपाईको एक्सेप्ट नहुन सक्छ। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको डिमेट कन्फर्मेसन डकुमेन्ट हो। यो चाहिँ तपाईले मेरो सेयरबाट डाउनलोड गरेर तपाईले यहाँ राख्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई डिमेट कन्फर्मेसन डकुमेन्ट कसरी डाउनलोड गर्ने भनेर सिकाउँछु।
तपाईहरुले डिमेट कन्फर्मेसन डकुमेन्ट डाउनलोड गर्नको लागि तपाई आफ्नो मोबाइलको क्रोम खोल्नुहोला। त्यसपछि तपाईले मेरो सेयर भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले मेरो सेयरको आइडी पासवर्ड राखेर लगइन गर्नुहोला है। म पनि लगइन गर्छु। लगइन गरिसकेपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तीनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई चाहिँ my detail भनेको छ, यसमा जानुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पिडिएफ भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा यस्तो किसिमको पिडिएफ डाउनलोड हुन्छ, पिडिएफ फाइल डाउनलोड हुन्छ। यहाँ चाहिँ तपाईको इन्फर्मेसन लेखेको हुन्छ, तपाईहरुले चाहिँ त्यो अपलोड गर्न पर्ने हुन्छ है। तपाईहरु चाहिँ यसरी डाउनलोड गर्नुहोला आफ्नो डिमेट कन्फर्मेसन डकुमेन्ट।
अब चाहिँ म तपाईहरुलाई फर्म भर्ने तरिका सिकाउँछु। तपाईहरुले चाहिँ पुरा भिडियो हेर्नुहोला है। तपाईहरुले पुरा भिडियो हेर्नुभयो भने तपाईहरुले सजिलै आफ्नो ब्रोकर एकाउन्ट अथवा टिएमएस एकाउन्ट बनाउन सक्नुहुन्छ। तपाईहरुले अनलाइनबाट ब्रोकर एकाउन्ट खोल्नको लागि तपाई आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि सर्च बक्समा गएर टिएमएस भनेर टाइप गर्नुहोला। त्यसपछि तपाईले कुन ब्रोकरबाट टिएमएस एकाउन्ट खोल्ने हो, ब्रोकर एकाउन्ट खोल्ने हो, त्यो ब्रोकरको ब्रोकर नम्बर राख्नुहोला। जस्तै म चाहिँ 89 राखेँ। यो चाहिँ ग्लोबल आइएमई सेक्युरिटिजको हो। मसँग चाहिँ ग्लोबल आइएमई ब्याङ्कको डिमेट एकाउन्ट भएको कारणले चाहिँ मैले यो ग्लोबल आइएमई सेक्युरिटीमा ब्रोकर एकाउन्ट खोल्न जाँदैछु। तपाईहरुले कुन ब्रोकरबाट खोल्ने हो त्यो ब्रोकरको ब्रोकर नम्बर राख्नुहोला पछाडि। त्यसै तपाईले चाहिँ सर्च गर्नुहोला। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा आएको वेबसाइट छ, यो चाहिँ टिएमएस।
89 भनेको छ है। तपाईहरुले 49 बाट पनि खोल्न सक्नुहुन्छ है, अनलाइन सेक्युरिटीबाट नि खोल्न सक्नुहुन्छ। तल देख्न सक्नुहुन्छ अनलाइन सेक्युरिटिज भनेको छ, योबाट पनि खोल्न सक्नुहुन्छ। तपाईहरुले नासा सेक्युरिटिजबाट पनि खोल्न सक्नुहुन्छ है। म चाहिँ 89 सर्च गरेँ। म चाहिँ यो ग्लोबल आइएमई सेक्युरिटीबाट ब्रोकर एकाउन्ट खोल्न जाँदैछु। त्यसपछि म चाहिँ यसमा क्लिक गरेँ। तपाईहरुले पनि यसमा क्लिक गर्नु होला। यहाँ हेर्नु होला टिएमएस तपाईले कुनमा खोल्न चाहनुहुन्छ त्यसको ब्रोकर नम्बर हुन्छ है। म चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको पेज आउँछ। त्यसपछि तपाईले न्यू रजिस्ट्रेसन भनेको छ, यसमा क्लिक गर्नु होला है। तपाईहरुले मोबाइलदेखि भर्दै हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ मोबाइलको डेस्कटप साइट अन गरिदिनु होला है, क्रोमको डेस्कटप साइट अन गरिदिनु होला। तपाईले यहाँ साइडमा हेर्नु होला मैले कसरी गरेको छु, त्यसरी तपाईले चाहिँ डेस्कटप साइट अन गरिदिनु होला, नत्र तपाईको चाहिँ राम्रोसँग देखिँदैन मोबाइलमा। तपाईले चाहिँ डेस्कटप साइट अन गरेपछि तपाईको चाहिँ यसरी सो हुन्छ है। सुरुमा चाहिँ तपाईहरुले जेनरल डिटेल फिल गर्नुपर्ने हुन्छ, त्यसपछि एड्रेस फिल गर्नुपर्ने हुन्छ, त्यसपछि ब्याङ्क डिटेल फिल गर्नुपर्ने हुन्छ, त्यसपछि डिपोजिटरी डिटेल फिल गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईले चाहिँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ है। मेन भनेको यसमा चाहिँ डकुमेन्ट हो है। तपाईले डकुमेन्ट पुर्याउनु भएन भने तपाईको चाहिँ ब्रोकर एकाउन्ट खोल्दैन है। तपाईलाई के के डकुमेन्ट चाहिन्छ भनेर हेर्नको लागि चाहिँ तपाईले यसमा क्लिक गर्नु होला है। जहाँ जहाँ यो रेड एस्ट्रिक लागेको छ यो चाहिँ तपाईले अनिवार्य फिल गर्नुपर्ने हुन्छ है। नागरिकताको अगाडिको भाग, त्यसपछि नागरिकताको पछाडिको भाग पनि होला, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई अर्को चाहिने भनेको डिमेट कन्फर्मेसन डकुमेन्ट भनेको छ। यो चाहिँ तपाईले मेरो सेयरको माई डिटेलबाट डाउनलोड गरेको पिडिएफ तपाईले यहाँ अपलोड गर्नुहोला। त्यसपछि तपाईलाई अर्को चाहिने भनेको पासपोर्ट साइजको फोटो चाहिन्छ है। त्यसपछि thumb print of both side right and left भनेको छ। तपाईले चाहिँ आफ्नो औँठा छापको फोटो पनि राख्न पर्ने हुन्छ है। दायाँ र बायाँ छुट्याएर तपाईले चाहिँ फोटो चाहिँ यहाँ अपलोड गरिदिनु होला है। त्यसपछि लोकेसन म्याप भनेको छ। तपाईले चाहिँ कुनै चर्चित ठाउँबाट तपाईको घरको लोकेसन गराउनु होला है, घरसम्मको लोकेसन गराउनु होला। त्यसपछि तपाईलाई अर्को चाहिने भनेको सिग्नेचरको फोटो है। तपाईले स्क्यान गरेर सिग्नेचरहरूलाई राख्नु होला। तपाईले डकुमेन्टहरूलाई तपाईले स्क्यान गरेर राख्नु होला। त्यसपछि तपाईहरूलाई अर्को चाहिने भनेको selfie with carrying any government issue ID भनेको छ है। तपाईले चाहिँ आफ्नो नागरिकतालाई समातेर सेल्फी खिच्नु होला, नागरिकता स्पष्ट देखिने गरी सेल्फी खिच्नु होला। जस्तै मैले तपाईलाई यहाँ साइडमा देखाइरहेको छु, त्यसरी तपाईले चाहिँ सेल्फी खिचेर तपाईले चाहिँ यहाँ अपलोड गर्नु होला है। त्यसपछि नेसनल आइडी भनेको छ, यो चाहिँ राष्ट्रिय परिचय पत्र हो। तपाईसँग राष्ट्रिय परिचय पत्र छ भने चाहिँ राख्नु होला है, राम्रो हुन्छ। यसमा चाहिँ अनिवार्य भनेको छैन, त्यही पनि तपाईसँग राष्ट्रिय परिचय पत्र छ भने तपाईले चाहिँ राख्न सक्नुहुन्छ है। तपाईलाई चाहिने डकुमेन्ट यति नै हो। तपाईले चाहिँ यो डकुमेन्ट चाहिँ राम्रोसँग हाल्नु होला। तपाईँको डकुमेन्टको साइज चाहिँ 1 MB भन्दा चाहिँ बढी हुनु भएन, 1 MB भन्दा चाहिँ बढी हुनु भएन। बढी भयो भने चाहिँ तपाईँको डकुमेन्ट चाहिँ यसै हुन्न। त्यस कारणले तपाईँले चाहिँ आफ्नो डकुमेन्टलाई चाहिँ घटाउनु होला है। सुरुमा चाहिँ तपाईँले आफ्नो जेनरल डिटेल फिल गर्नुपर्ने हुन्छ। म चाहिँ जेनरल डिटेल फिल गर्छु, तपाईँहरूले पनि फिल गर्नु होला है। सुरुमा चाहिँ यो रिफर बाई भनेको छ, यसमा चाहिँ तपाईँले केही पनि नभर्नु होला। त्यसपछि क्लाइन्ट टाइप भनेको छ, यसमा चाहिँ तपाईँले इन्डिभिजुअल भनेर सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि मेम्बर ब्रान्च भनेको छ, यसमा चाहिँ तपाईँले काठमाडौँ नै सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले प्यान नम्बर राख्नु होला। यो चाहिँ अनिवार्य भनेको छैन, तपाईँसँग प्यान नम्बर छ भने तपाईँ चाहिँ फिल गर्नु होला है, राम्रो हुन्छ। प्यान नम्बर राख्नुभयो भने तपाईँले सरकारलाई कर तिरेको सबै डिटेल चाहिँ तपाईँको प्यानमा आउँछ। त्यस कारणले तपाईँसँग प्यान नम्बर छ भने, प्यान कार्ड छ भने तपाईँले प्यान राख्नु होला है। त्यसपछि तपाईँको इमेल राख्नु होला। त्यसपछि नेक्स्ट गरिदिनु होला है। तपाईँहरूले फिल गरेपछि चाहिँ तपाईँको चाहिँ यसरी टिक लाग्न पर्छ है, ग्रिन टिक लाग्न पर्छ है, नत्र तपाईँको फर्म चाहिँ एप्रुभ हुन्न। यसरी रातो आयो भने चाहिँ तपाईँले चाहिँ भर्नुपर्ने चिज चाहिँ नपुगेको भनेर चाहिँ बुझिन्छ है। तपाईँको चाहिँ यसरी टिक लाग्न पर्छ है, ग्रिन टिक लाग्न पर्छ। त्यसपछि इन्डिभिजुअल डिटेल भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो फर्स्ट नेम लेख्नु होला, मिडल नेम लेख्नु होला, लास्ट नेम लेख्नु होला है, थर लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो जेन्डर छान्नु होला है, महिला हो कि पुरुष हो, फिमेल हो कि मेल हो त्यो छान्नु होला। त्यसपछि तपाईँले आफ्नो डेट अफ बर्थ चाहिँ यहाँदेखि छान्नु होला है, कहिले जन्मिनु भयो त्यो छान्नु होला। त्यसपछि तपाईँको बुवाको नाम लेख्नु होला, त्यसपछि आमाको नाम लेख्नु होला, त्यसपछि ग्रान्डफादर भनेको हजुरबुवाको नाम लेख्नु होला है। त्यसपछि तपाईँले चाहिँ यो is NRN भन्छ, यसमा चाहिँ तपाईँले नो गर्नु होला। तपाईँहरूले बच्चाको एकाउन्ट खोल्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो माइनरमा चाहिँ यस गरिदिनु होला है, नत्र नो गर्दा हुन्छ तपाईँले। त्यसपछि नेसनालिटी चाहिँ नेपाल नै ठिक छ। त्यसपछि तपाईँले आफ्नो सिटिजनसिप नम्बर राख्नु होला। त्यसपछि तपाईँको नागरिकता कहाँदेखि जारी भयो त्यो जिल्ला चाहिँ यहाँदेखि खोज्नु होला। त्यसपछि नागरिकता कहिले जारी भयो त्यो मिति चाहिँ तपाईँले यहाँदेखि सेलेक्ट गरेर राख्नु होला है। त्यसपछि म्यारिटल स्ट्याटस भनेको छ, तपाईँ म्यारिड हो कि अनम्यारिड हो त्यो सेलेक्ट गर्नु होला है। म्यारिड गर्नुभयो भने चाहिँ तपाईँको हस्बेन्डको नाम पनि राख्न पर्ने हुन्छ है, हस्बेन्ड अथवा वाइफको नाम राख्न पर्ने हुन्छ है। म चाहिँ अनम्यारिड राखेँ। त्यसपछि अकुपेसन छान्नु होला तपाईँको। त्यसपछि बिजनेस टाइपमा चाहिँ यो तपाईँले फिल गर्न पर्दैन है, यसमा चाहिँ रेड एसिड लागेको छैन। त्यसपछि यो चाहिँ डेस्टिनेसन चाहिँ यो पनि पर्दैन तपाईँलाई। त्यसपछि तपाईँको कन्ट्याक्ट नम्बर राख्नु होला। त्यसपछि अर्गनाइजेसन नेम भनेको छ, यो पनि तपाईँलाई पर्दैन, यो पनि तपाईँलाई पर्दैन, यो पनि इम्प्लोइ आइडी पनि पर्दैन। यो फाइनेन्सियल डिटेल भनेको छ, यसमा क्लिक गरेर तपाईँले यो मध्ये तपाईँले कुनै एउटा चुज गर्न सक्नुहुन्छ है। त्यसपछि इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ, यसमा चाहिँ नो गर्नु होला। म चाहिँ सबै डिटेल फिल गर्छु, तपाईँहरू पनि फिल गर्नु होला है। जहाँ जहाँ यो रेड एसिड लागेको छ त्यो चाहिँ तपाईँले अनिवार्य फिल गर्नु होला है। म चाहिँ सबै फिल गरेर तपाईँलाई फेरि देखाउँछु। मैले चाहिँ सबै विवरण फिल गरिसकेँ, तपाईँहरूले पनि सबै विवरण सबै डिटेल फिल गरिसकेपछि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँको चाहिँ यस्तै टिक लाग्नुपर्छ, मेरो पनि ग्रिन टिक लागेको छ। त्यसपछि तपाईँहरूले 3 नम्बरमा एड्रेस डिटेल फिल गर्नुपर्ने हुन्छ है। सुरुमा चाहिँ पर्मानेन्ट एड्रेस भनेको छ, तपाईँको स्थायी ठेगाना राख्नुपर्ने हुन्छ है। कन्ट्री नेपाल भयो। त्यसपछि स्टेटमा तपाईँ कुन प्रदेशदेखि हो त्यो प्रदेश चुज गर्नु होला। म चाहिँ कर्णाली प्रदेश चुज गर्छु है, 6 नम्बर प्रदेश चुज गरेँ। त्यसपछि तपाईँको जिल्ला कुन हो त्यो छान्नु होला है। त्यसपछि तपाईँको नगरपालिका अथवा गाउँपालिका छान्नु होला है। त्यसपछि तपाईँको वार्ड नम्बर लेख्नु होला। त्यसपछि तपाईँको टोलको नाम लेख्नु होला है। त्यसपछि टेम्पोररी एड्रेस भनेको छ है, तपाईँ चाहिँ पर्मानेन्ट एड्रेस भन्दा चाहिँ बाहिर बस्नुहुन्छ भने तपाईँले चाहिँ अस्थायी ठेगाना एड गर्न सक्नुहुन्छ। यहाँदेखि तपाईँ कुन ठाउँमा कुन प्रदेश बस्नुभयो, त्यसपछि कुन जिल्ला बस्नुभयो, कुन नगरपालिका अथवा गाउँपालिका बस्नुभयो, सबै तपाईँले फिल गर्न सक्नुहुन्छ। यसलाई हटाउन सक्नुहुन्छ। तपाईँ चाहिँ पर्मानेन्ट एड्रेसभन्दा चाहिँ बाहिर बस्नुहुन्न भने तपाईँले सेम एज पर्मानेन्ट एड्रेस भनेको छ, यसमा टिक लगाइदिनु होला। त्यसपछि माथि जे छ सबै तल आउँछ है। त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले 4 नम्बरमा ब्याङ्क डिटेल फिल गर्न पर्ने हुन्छ है। यो ब्याङ्क भनेको छ, यसमा क्लिक गर्नु होला। तपाईँको कुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्क चुज गर्नु होला है। त्यसपछि तपाईँको ब्रान्च सेलेक्ट गर्नु होला। तपाईँले कुन ब्रान्चदेखि ब्याङ्क एकाउन्ट खोल्नु भएको छ त्यो ब्रान्च खोज्नु होला है यहाँदेखि। त्यसपछि एकाउन्ट टाइपमा तपाईँले सेभिङ एकाउन्ट चुज गर्नु होला है। त्यसपछि तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट नम्बर चाहिँ यहाँ राख्नु होला है। त्यसपछि नेक्स्ट गरिदिनु होला। म चाहिँ सबै फिल गरेपछि तपाईँहरूलाई फेरि देखाउँछु। तपाईँहरूलाई ब्रान्च खोज्न ढौ भयो भने तपाईँले यहाँ सर्च गरेर पनि खोज्न सक्नुहुन्छ। माथि तपाईँले ब्रान्चको नाम सर्च गर्नु होला। सर्च गरेपछि तपाईँको ब्रान्चको नाम चाहिँ सो हुन्छ है। त्यसपछि तपाईँले सबै डिटेल फिल गरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि यसमा पनि टिक लाग्यो, ब्याङ्क डिटेलमा पनि टिक लाग्यो। त्यसपछि डिपोजिटरी डिटेल भनेको छ, यसमा चाहिँ तपाईँले यहाँ बिओआइडी भनेको छ, यसमा चाहिँ तपाईँहरूले आफ्नो डिमेट एकाउन्ट नम्बर राख्नु होला है। 16 अङ्कको हुन्छ, त्यो डिमेट एकाउन्ट नम्बर राख्नु होला है। मैले चाहिँ डिमेट एकाउन्ट नम्बर चाहिँ राखिसकेँ, तपाईँहरूले राखिसक्नु भएको छ भने नेक्स्टमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले चाहिँ यसमा चाहिँ सबैमा नो गर्नु होला है। सबैमा नोमा टिक लगाउनु होला, सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले नेक्स्ट भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले अब डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ है। यहाँ जे जे मागेको छ त्यो अनुसार तपाईँले डकुमेन्ट फिल गर्नु होला है। यो रेड एस्ट्रिक लागेको ठाउँमा चाहिँ तपाईँले अनिवार्य फिल गर्नु होला, अरूमा चाहिँ तपाईँलाई चाहिँ जरुरी पर्दैन है। सुरुमा चाहिँ यो फ्रन्ट साइड अफ सिटिजनसिप भनेको छ, तपाईँले आफ्नो नागरिकताको अगाडिको भाग हाल्नु होला है। तपाईँले चाहिँ यो डकुमेन्टहरूलाई चाहिँ स्क्यान गरेर हाल्नु होला है। तपाईँहरूलाई स्क्यान गर्न आउँदैन भने चाहिँ मैले भिडियो बनाइसकेको छु, तपाईँहरूले चाहिँ त्यो भिडियो हेरेर स्क्यान गर्न सक्नुहुन्छ है। तपाईँले क्लियर स्क्यानर अथवा क्याम स्क्यानर प्रयोग गरेर आफ्नो डकुमेन्टहरूलाई चाहिँ स्क्यान गर्न सक्नुहुन्छ। तपाईँको डकुमेन्टको साइज चाहिँ 1 MB भन्दा चाहिँ बढी हुनु भएन है। बढी भयो भने तपाईँले घटाउन सक्नुहुन्छ है। त्यसको पनि भिडियो मैले बनाइसकेको छु, तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुहोला। त्यो भिडियो हेरेपछि तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्टलाई घटाउन सक्नुहुन्छ है। ठुलो साइज भयो भने 1 MB भयो, 1 MB भन्दा चाहिँ बढी भयो भने तपाईँले चाहिँ घटाउन सक्नुहुन्छ। तपाईँले PDF पनि राख्न सक्नुहुन्छ, तपाईँले फोटोमा पनि राख्न सक्नुहुन्छ। यहीँ लेखेको छ PDF, JPG, JPEG मा पनि राख्न सक्नुहुन्छ है। सुरुमा चाहिँ म आफ्नो नागरिकताको फोटो अपलोड गर्छु है। त्यसको लागि तपाईँले अपलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले नागरिकताको अगाडिको भाग अपलोड गर्नुहोला। म चाहिँ नागरिकताको पछाडिको भाग पनि अपलोड गर्छु। यो चाहिँ कहाँ परेको छ, लास्टतिर रहेछ। यसमा म चाहिँ नागरिकताको ब्याक साइड पनि अपलोड गर्छु अहिले नै। त्यसपछि यो पिपी साइज अफ माइनर भनेको छ, यो चाहिँ तपाईँलाई पर्दैन, यो चाहिँ बच्चाको एकाउन्ट खोल्दा मात्रै आवश्यक पर्छ, नत्र पर्दैन है। त्यसपछि डिमेट कन्फर्मेसन डकुमेन्ट भनेको छ, यसमा चाहिँ तपाईँहरूले क्रोमबाट मेरो सेयर एकाउन्ट ओपन गर्नुहोला। त्यसपछि तपाईँले माई डिटेलमा गएर तपाईँले पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ माथि पिडिएफ हुन्छ, त्यो पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ है। मैले तपाईँलाई अघि नै सिकाइसकेको छु, तपाईँले चाहिँ त्यो अनुसार गर्नुहोला है। तपाईँले चाहिँ डिमेट कन्फर्मेसन डकुमेन्टलाई तपाईँले अपलोड गर्नुहोला है। पिडिएफमा आएको हुन्छ, त्यो डकुमेन्ट तपाईँले अपलोड गर्नुहोला है। जस्तै मैले यो अपलोड गरिदिएँ। त्यसपछि तपाईँको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोला है। म पनि अपलोड गर्छु। त्यसपछि thumb print of both right and left भनेको छ, तपाईँले चाहिँ दायाँ र बायाँ छुट्याएर तपाईँले आफ्नो औँठा छापको फोटो चाहिँ यहाँ अपलोड गरिदिनु होला। म पनि अपलोड गर्छु। त्यसपछि लोकेसन म्याप भनेको चाहिँ तपाईँले आफ्नो घरको लोकेसनको फोटो राख्नु होला है। तपाईँले कुनै चोकदेखि आफ्नो घरसम्मको चर्चित ठाउँदेखि, कुनै चर्चित ठाउँदेखि तपाईँहरूले आफ्नो घरको लोकेसन बनाउनु होला है। सिम्पल गराएर हुन्छ, त्यस्तो राम्रो गराउन पर्दैन। एउटा सिम्पल तपाईँको लोकेसन चिनिने गरी एउटा म्याप बनाउनु होला है, लोकेसन म्याप बनाउनु होला। जस्तै म सिम्पल एउटा गराएको छु, तपाईँहरूले यसरी गराउन सक्नुहुन्छ है। तपाईँहरूले गुगल म्यापको स्क्रिनसट हाल्दा पनि हुन्छ है। त्यसपछि म यसलाई अपलोड गरेँ। त्यसपछि तपाईँले आफ्नो सिग्नेचरको फोटो राख्नु होला है, म पनि राखेँ। त्यसपछि तपाईँसँग चाहिँ राष्ट्रिय परिचय पत्र छ भने तपाईँले अपलोड गर्न सक्नुहुन्छ है। मसँग एउटा राष्ट्रिय परिचय पत्रको यो स्क्रिनसट छ, म यो राखेँ। तपाईँहरूको राष्ट्रिय परिचय पत्रको कार्ड आएको छैन भने तपाईँहरूले क्रोममा गएर फाइन्ड नेसनल आइडी भनेर सर्च गरेर पनि तपाईँले राख्न सक्नुहुन्छ है। त्यहाँको स्क्रिनसट तपाईँले राख्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय पत्र हेर्न जान्नु भएको छैन भने मैले भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेरेर आफ्नो राष्ट्रिय परिचय पत्र हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले त्यसलाई स्क्रिनसट लिनु होला, त्यसपछि तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ है। यो चाहिँ अनिवार्य छैन, तपाईँले राख्न चाहनुहुन्छ भने चाहिँ राख्नुहोला है। त्यसपछि लास्टमा चाहिँ यो selfie with carrying any government issue ID भनेको छ है। तपाईँहरूले आफ्नो नागरिकतालाई समातेर सेल्फी हान्नु होला है। सेल्फी हानेको फोटो चाहिँ तपाईँले यहाँ अपलोड गर्नुहोला। जस्तै म तपाईँलाई यहाँ देखाइदिन्छु। यसरी तपाईँहरूले आफ्नो नागरिकता समाएर सेल्फी हान्नु होला है। त्यसपछि तपाईँले यहाँ अपलोड गरिदिनु होला, म पनि अपलोड गर्छु। त्यसपछि तपाईँहरूले सबै डकुमेन्ट अपलोड गरिसकेपछि यो नेक्स्ट भन्ने छ, यसमा क्लिक गर्नु होला। यो अनिवार्य भएको रेड एस्ट्रिक लागेको तपाईँले अनिवार्य फिल गर्नु होला है, नत्र तपाईँको फर्म एक्सेप्ट नहुन सक्छ। त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गर्नु होला है। सबै फिल गरिसकेपछि नेक्स्ट भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले युजर एग्रिमेन्ट भनेको छ, तपाईँले चाहिँ यो पढ्न सक्नुहुन्छ है। तपाईँले सबै पढिसक्नु भएको छ भने चाहिँ अब यो सबमिट एप्लिकेसन भनेको छ, सबमिट एप्लिकेसन भनेको छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले चाहिँ यो फेरि पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसमा टिक लगाउनु होला है। त्यसपछि तपाईँले प्रोसिड भनेको छ, यसमा क्लिक गर्नु होला है। तपाईँहरूले यो एग्रिमेन्टलाई पिडिएफमा पनि सेभ गर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। म चाहिँ सेभ गरिनँ। त्यसपछि तपाईँहरूले यसमा टिक लगाइसकेपछि प्रोसिड भनेको छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले फेरि सबमिट भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सक्सेस भनेको छ है। हाम्रो एप्लिकेसन चाहिँ सक्सेस भइसकेको छ। ब्रोकर एकाउन्ट गर्ने प्रोसेस यति नै हो है। हाम्रो एप्लिकेसन चाहिँ सक्सेसफुल्ली सबमिट भएको छ। केही दिनपछि अफिसले एप्लिकेसन रिभ्यू गरेर हामीलाई चाहिँ युजर नेम प्रोभाइड गर्छ है। त्यसपछि तपाईँहरूले पासवर्ड रिसेट गरेर तपाईँ चाहिँ लगइन गर्न सक्नुहुन्छ है। म चाहिँ तपाईँहरूलाई भिडियो स्किप गरेर आइडी पासवर्ड आएपछि म तपाईँहरूलाई चाहिँ कसरी लगइन गर्ने भनेर सिकाउँछु है।
तपाईँहरूले फर्म अप्लाई गरेको एक दुई दिनपछि तपाईँहरूलाई चाहिँ यस्तो किसिमको मेल आउँछ। तपाईँहरूले चाहिँ आफ्नो जिमेल चेक गर्नु होला। माथि देख्न सक्नुहुन्छ क्लाइन्ट एक्टिभेटेड भनेको छ है। त्यसपछि तपाईँको युजर नेम पनि तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको नामको पछाडि पनि राखेको छ ब्राकेटमा। यो चाहिँ तपाईँको युजर नेम हो है, टिएमएस आइडी हो। तपाईँहरूलाई लगइन गर्नको लागि यो युजर नेम चाहिन्छ, त्यस कारणले तपाईँले चाहिँ यसलाई सेभ गरेर राख्नु होला है। यो नम्बरलाई चाहिँ तपाईँले सेभ गरेर राख्नु होला, तपाईँलाई चाहिँ धेरैचोटि काम लाग्छ, त्यस कारणले तपाईँले चाहिँ यसलाई चाहिँ सेभ गरेर राख्नु होला है। त्यसपछि तपाईँहरूले चाहिँ अब नयाँ पासवर्ड गराउनु पर्ने हुन्छ है। पासवर्ड गराउनु पर्ने हुन्छ, त्यसको लागि तपाईँले यहाँ लिङ्क दिएको हुन्छ, तपाईँहरूले त्यस लिङ्कमा क्लिक गर्नु होला है। त्योभन्दा अगाडि चाहिँ तपाईँले यो टिएमएस आइडीलाई चाहिँ कपी गर्नु होला। मैले जसरी कपी गरेको छु तपाईँहरूले पनि त्यसरी कपी गर्नु होला। त्यसपछि तपाईँले चाहिँ तल दिएको लिङ्कमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले नयाँ पासवर्ड गर्नु होला है। तल र माथि चाहिँ सेम पासवर्ड गर्नु होला, स्ट्रङ खाली पासवर्ड गर्नु होला है। मैले चाहिँ पासवर्ड गाइसकेँ, तपाईँहरूले पनि पासवर्ड गाइसक्नु भएको छ भने सबमिट भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ यसलाई सेभ पनि गर्न सक्नुहुन्छ है गुगलमा। त्यसपछि तपाईँहरूले युजर नेममा तपाईँले अघि नै आएको युजर नेम राख्नु होला है। त्यसपछि तपाईँले अघि नै गर्नुभएको पासवर्ड राख्नु होला। त्यसपछि इन्टर काप्चा भनेको छ, त्यसमा चाहिँ तपाईले जे देख्नु भएको छ त्यो टाइप गर्नु होला। जस्तै एफसी स्मल छ भने स्मल राख्नु होला, क्यापिटल छ भने क्यापिटल राख्नु होला है। त्यसपछि तपाईँ लगइनमा क्लिक गर्नु होला है। त्यसपछि तपाईको एकाउन्ट चाहिँ लगइन हुन्छ। तपाईहरूले अदर म्यानेजमेन्टमा गएर बाई सेलमा गएर तपाईहरूले सेयरलाई किन्न र बेच्न सक्नुहुन्छ है। ब्रोकर एकाउन्ट गर्ने भिडियो यति नै रहेको छ। तपाईहरूलाई यो भिडियो मन पर्यो भने तपाईहरूले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।